मिचिएको भूमि फिर्ता लिन र कोरोनासँग जुझ्न सर्वदलीय बैठकको आवश्यकता रहेको यी युवा नेताको ठहर। गति बढाउँदै मन्त्री प्रेम आले जनस्तरबाट प्रशंसा बटुल्दै। वर्षौंदेखि नेपाली भूमि छेडेर चीन जोड्ने सडक भारतले बनाउँदा समेत एक शब्द पनि नबोलेको देखियो प्रधानमन्त्री शेरबहादुर देउवा। देशको लागि निकै गद्दार भन्दै गरे यी युवालाई यति ठुलो घोषणा। लिपुलेखमा भारतीय अतिक्रमण, सीमाविद भन्छन् विवाद रोकिने वाला छाँटकाँट छैन, बरु तारबार लगाऊ। छिमेकीसँगको सीमा मुद्दामा राजनीतिक दलहरूको राजनीतिक अस्तमा मात्रै सीमित, देशको लागि भने प्रगति शून्य। पशुपति धर्मशालामा नियम विपरीत काम गर्नेलाई फेरि पनि कानुनको दायरामा ल्याइन्छ मन्त्री प्रेमबहादुर आले। गति बढाउँदै मन्त्री प्रेम आले जनस्तरबाट समेत प्रशंसा बटुल्दै। र वर्षौंदेखि नेपाली भूमि छेडेर चीन जोड्ने सडक भारतले बनाइरहँदा समेत एक शब्द पनि नबोलेको भन्दै देउबाको भयो निकै आलोचना। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, तपाईहरूले हाम्रो भिडियोलाई पहिलोपटक हेर्दै हुनुहुन्छ या रेगुलर हो? यदि रेगुलर हो भने रेगुलर र पहिलोपटक हो भने पहिलोपटक भनेर कमेन्ट बक्समा कमेन्ट गरी एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिला त म के भन्न चाहे भने दर्शकबिन, यो भिडियोलाई सबैभन्दा सुरुमा लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला, गद्दार नेतालाई रिजेक्ट गर्नुहोला। हो दर्शकबिन, किनभने यहाँ यस्तै गद्दार नेताहरूको पर्दाफास हुने वाला रहेको छ। दर्शकबिन, यति बेला वर्षौंदेखि नेपाली भूमि छेडेर चीन जोड्ने सडक भारतले बनाउँदा समेत एकजना नेताले एक शब्द पनि नबोलेको देखिएको छ, त्यो पनि शीर्ष। दर्शकबिन, लिपुलेखमा भारतले वर्षौंदेखि सडक निर्माण गरिरहेको छ। नेपाली भूमि छेडेर चीन जोड्ने सडक बनाउन थालेको छ। वर्षौंसम्म नेपालका तर्फबाट यो विषय समाधानका लागि सम्झिन लायक पर्याय नदेखिएको छ। दर्शकबिन, एमाले नेतृत्वको अघिल्लो सरकारले चुच्चे नक्सा जारी गर्दै भूमि फर्काएको ध्वासम्म दिने गरेको छ, तर हालको सरकारले एक शब्द पनि बोल्न सकेको छैन। दर्शकबिन, वर्षौंदेखि नेपाली भूमि छेडेर चीन जोड्ने सडक भारतले बनाउँदा समेत प्रधानमन्त्री शेरबहादुर देउवा अझैसम्म पनि एक शब्द नबोलेको स्थिति देखिएको छ। भारतले कश्मीरको विशेष अधिकार खोजेर नयाँ राजनीतिक नक्सा जारी गरेपछि मात्रै निद्राबाट बिउजिएको नेपाल लिपुलेख, कालापानी र लिम्पियाधुरा हाम्रा क्षेत्र पो हुन् भन्नेमा स्यालझैँ भइसकेको छ। भारत नयाँ नक्साको बदला नयाँ नक्सा जारी गर्ने चरम दबावपछि केपी शर्मा ओली सरकारले चुच्चे नक्सा जारी गरे पनि भूमि फिर्ताको सार्थक पहल गर्न सकेको थिएन। दर्शकबिन, तर नक्सै बनाउन मात्र किन नहोस्, अहिले एमाले फुर्तीका साथ हामीले नयाँ नक्सा जारी गर्यौं, गठबन्धन सरकारले भूमि फिर्ता ल्याएको खोइ भन्न पाइएको छ। तर नेपाली भूमिमाथि दादागिरी देखाइरहेको भारतलाई यो चुच्ची नक्साले कति पनि कोप्न सकेन भने बरु यसैका कारण कूटनीतिक सम्बन्ध थप कमजोर भएको छ। भारतले लिपुलेखमा सडक निर्माण रोकेन। भारतले विभिन्न समय र ठाउँमा सीमा मिच्दै नेपाल र नेपालीलाई दुखाउने काम गर्दै आइरहेको छ। एसएसबीको रवैया नेपाल डुबानमा पर्ने गरी सीमामा पर्खाल र सडक निर्माण हुँदै नेपाली भूमिमाथिको अतिक्रमणबारे भारतीय नेताको भाषणबाजी समेत सुरु भएको छ। भारतको यो हदसम्मको दादागिरी देख्दा पनि नेपालका दलहरूलाई खासै दुख्दैन, किनकि किन नबोलेको भन्दै नागरिक विरोधमा उत्रिएपछि बल्ल बल्ल दलहरू औपचारिकताका लागि बोलिदिने र विज्ञप्ति निकालेर कोल्टो पार्ने गरिरहेका छन्। दर्शकबिन, पछिल्लो पटक भारतको उत्तराखण्डमा गभर्नर र त्यसपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको लिपुलेखबाट चीन निस्किने सडक निर्माण भइरहेको प्रगतिबारे खुलासा गरेका थिए। उता आफ्ना नागरिकको थप्पडी खाइरहेका उनीहरूले यता नेपाली मन दुखाइरहेका छन्, तर यो कुराले सरकारलाई अहिलेसम्म छोएको छैन। सरकारमै भएको दल नेपाली काङ्ग्रेस भने सान्त्वना दिन स्वरूप एउटा विज्ञप्ति सार्वजनिक गरिदिएको छ। गत वर्ष चुच्चे नक्सा सार्वजनिक गरिदिएपछि गुमेको भूभाग ल्याउन उल्लेखनीय प्रयास नगरेको एमालेको एकीकरण नै आफूहरूले गरेको जस्तो फुर्ती लगाइरहेको छ। त्यसैले काङ्ग्रेसले भन्दा 2 दिन अगाडि विज्ञप्ति निकालेर ठुल्दै हुने प्रयास बाहेक अर्को भूमिका भूमिका उसले पनि निर्वाह गर्न सकेको छैन। एमालेको सबैभन्दा ठूलो एजेन्डा भनेकै आफूलाई सत्ताबाट फाल्ने गठबन्धन दललाई निदाउन नदिनु हो र न संसद चल्न दिने न त कुनै राष्ट्रिय हित वा राष्ट्रिय विपयतासँग जोडिएका विषयमा आफ्नो विचार दिने भूमिकामा एमाले देखिएको छ। दर्शकबिन, उसले पार्टीको विदेश विभाग प्रमुखलाई विज्ञप्ति निकालेर जिम्मा दिएर औपचारिकता पूरा गरेको छ। साँच्चै नेपाली भूमिमाथिको अतिक्रमण एमालेलाई दुखेकै भए अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर कुरा गर्न सक्थे। तर अर्कोतिर सबैभन्दा रमाइलो चाहिँ काङ्ग्रेसको विज्ञप्ति हो। सभापति देउवाले सरकारको नेतृत्व गरिरहेको काङ्ग्रेस पार्टीका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विज्ञप्ति निकालेर भारतीय हस्तक्षेपको विरोध गरेका हुन्। आँखामा छारो हाल्ने गरी मात्र आएको यो विज्ञप्तिमा भारतीय सेनालाई कालापानीबाट फिर्ता हुन र सिमानामा देखाइएको विवाद उच्च स्तरीय कूटनीतिक वार्ताका माध्यमबाट समाधान खोज्न आग्रह गरिएको छ। तर काङ्ग्रेसले नै यस्तो माग गरेपछि यो उच्च स्तरीयको पहल चाहिँ कहाँ कसले गरिदिनु पर्ने हो भनेर नेपाली जनताहरूले प्रश्न सोध्न बाध्य भएका छन्। काङ्ग्रेस पार्टीले कोबाट सहयोग लिन चाहेको हो? पार्टी र सरकार अलग हो भने हो ठिकै छ, तर आफ्नै पार्टीले विज्ञप्ति मार्फत नै दबाब दिएपछि खासै खै सरकार बोलेको भनेर प्रश्न समेत उठिरहेका छन्। दर्शकबिन, सिमानामा भएको अतिक्रमण रोक्न नेपालका कुनै सरकार वा कुनै पार्टीलाई सजिलो पक्कै छैन, तर यसका लागि हुनुपर्ने सामूहिक प्रयासमा दलहरूको रुचि नै नदेखिएको अवस्था छ। सामूहिक प्रयास नभए सीमाबाट भारत पछि हट्दैन। सामूहिक प्रयास भए दल आफ्ना राजनीतिक रोटी सेकाउन पाउँदैनन्। दलको यस्तो अत्यास लाग्दो स्वार्थको जालोमा भूमि अतिक्रमणमाथि जनताको मन दुखाइले मात्र के गर्न सक्छ र भनेर यति बेला नेपाली जनताहरू समेत निकै पीडामा देखिएका छन्। दर्शकबिन, अन्तत वर्षौंदेखि नेपाली भूमि छोडेर चीन जोड्ने सडक भारतले बनाउँदा समेत एक शब्द पनि प्रधानमन्त्री शेरबहादुर देउवा नबोलेको देखिएको छ। दर्शकबिन, यसैबीच यता गति बढाउँदैछन् प्रेम आलेले भने जनस्तरबाटै प्रशंसा बटुल्दै हिँडिरहेका छन्। केपी शर्मा ओली नेतृत्वको सरकार बनिरहँदा वनमन्त्री रहँदा आफ्नै अभिव्यक्ति र कार्यशैलीले आलोचना पात्र बनेका प्रेमबहादुर आले शेरबहादुर देउवा नेतृत्वको सरकारमा भने त्यसको ठिक विपरीत प्रशंसाका पात्र बनेका हुन्। देउवा प्रधानमन्त्री बनेको 6 महिना बितिसक्दा उनी नेतृत्वको सरकारको लास सिँगै आलेले ढाकिदिएको भनेर टीका टिप्पणी समेत हुने गरेको छ। हुन पनि परमादेश मार्फत सरकारको नेतृत्वमा आएका प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले उल्लेखनीय त्यस्तो काम नगरेको जनगुनासो रहेको छ। भारतले नेपाली भूभाग सडक विस्तार गर्दा समेत 2 सातासम्म सरकार चुइक्क बोलेन। आइतबार मात्रै सरकारका प्रवक्ताले सरकारको धारणा राख्दै लिपुलेक नेपालको हो भनेर बिना हस्ताक्षरको विज्ञप्ति जारी गरेका छन्। अझै पनि सरकारले भारतलाई प्रोटेक्सन नोट पठाएको जानकारी आएको छैन। दर्शकबिन, यसैबीच यता मन्त्री प्रेम आलेले भने मन्त्री बनेसँगै आफू माताहातको निकायको कामलाई प्रभावकारी ढङ्गले सम्पादन गर्दै आएका छन्। उनले विमानस्थल देखिएको व्यथितिलाई सुधारतर्फ लगेका छन् भने नारायणहिटी दरबार सङ्ग्रहालयभित्र बतास समूहले बनाउँदै गरेको रेस्टुरेन्ट निर्माणमा रोक लगाएका छन्। यस्तै सेटिङको आधारमा भएको ठेक्काहरू उनले रद्द गराइदिएका छन् भने कोरोना महामारीका क्रममा चार्टर फ्लाइटमा भएको भनिएको अनियमितताबारे छानबिन गर्न समिति समेत बनाएका छन्। यस्तै नेपाल एयरलाइन्समा सुधारको थालनी पनि उनीबाट भएको छ। जस अनुसार अनलाइन टिकट एयरलाइन्सको नेतृत्वमा आवश्यक परिमिक नदिने एयरलाइन्सको बजार विस्तार लगायतमा उनको केही पहल थाल भएको छ। यस्तै आफ्नो कार्यक्षेत्रभित्र रहेका व्यथिति र अनियमिततालाई भत्काउँदै सुधारको पहल थाल्ने उनले घोषणा गरिसकेका छन्। दर्शकबिन, यसैबीच अन्ततः मन्त्री प्रेमबहादुर आलेले जनस्तरबाट हाई हाई पाएका छन्, तर शीर्ष नेताहरू भने निकै घिनलाग्दो नेपालमा राजनीति गरिरहेका छन्। सन्देश दिन चाहे सच्चा नेपाली हुनुहुन्छ भने दर्शकबिन, यदि यो सन्देश तपाईहरूलाई मन पर्यो भने जय नेपाल भनेर यो भिडियोलाई लाइक गरी 3 करोड नेपाली सामु सक्दो सेयर गरी पुर्याउन नभुल्नुहोला र भारतीय विस्तारवाद विरुद्ध प्रत्येक नेपालीहरूलाई तपाईहरूले आफै जागरुक गराउन जरुरी छ। दर्शकबिन, सन्देश के छ भने पाकिस्तान, चीन र नेपाल त्रिदेशीय सैन्य गठबन्धन गरेर भारतलाई धुलो चटाउनै पर्छ। हो दर्शकबिन, एकैपटक सैन्य दबाब भारतलाई दिनै पर्छ। भारतको गलत हरकतको जवाब मात्र सैन्य कारबाही नै हो। अब बाँदर जस्तो ट्वाल्ला परेर हेर्ने हो र नेपाल मूक दर्शक हुन आत्मसमर्पण गर्नु नै हो, जुन नेपालीको मानहानिको विषय रहेको छ। दर्शकबिन, नेपाल सरकारलाई तपाईहरूले जहाँबाट हेर्दै हुनुहुन्छ चर्को दबाब दिनुहोला।
दर्शकबिन हो, अरू केही गर्न पर्दैन। संयुक्त राष्ट्रसङ्घमा यो विषय उठाउने सर्वप्रथम त, दोस्रोमा 10,000 नेपाली सेना लिपुलेक क्षेत्रमा पठाउने र नेपाली सेना तैनात गर्ने, तेस्रोमा नेपाल भारत सीमा तारबार लगाउने कुरा मन्त्री परिषदबाट पास गर्ने, यो कार्यका लागि नागरिकहरूले अपिल गर्ने, नेपाली युवक भारतीय सैन्य भर्तीमा प्रतिबन्ध लगाउने, चीन पाकिस्तानसँग मिली अन्त्यमा लिपुलेक कालापानी लद्दाख कश्मीरमाथि संयुक्त सैन्य कारवाही चलाई भारतलाई खुम्च्याउने, गोर्खा पल्टनलाई नेपाल फिर्ता गराउने पहल कदमै लिनेतर्फ नेपाल राज्यले नसोच्ने हो भने भोलि नेपाल आमालाई भारतीय विस्तारवाद दलाली चोरीहरूले दर्शकबिन नचोर्लान् भन्न सकिँदैन। हो, नेपालकै हो भनेर नक्सामै आइसकेपछि पनि फेरि बारम्बार नेपालको हो भनेर मात्र बस्ने कि तुरुन्त कूटनैतिक प्रेस नोट लेख्ने, यो मुद्दा तुरुन्त अन्तर्राष्ट्रियकरण गर्ने या पाकिस्तान चीनसँग मिलेर नेपाल मिलेर भारतलाई तीव्र दबाब दिने।